नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट,
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली भूमि गुन्जीमा भारतीय प्रधानमन्त्रीको भ्रमण, सरकार बेखबर, सांसदको मिश्रित प्रतिक्रिया। नेपालको अपरिपक्व कूटनीतिले छिमेकीको हेपाहा प्रवृत्ति बढ्दो।
कोशीको मुख्यमन्त्रीमा सत्ता गठबन्धनबाट इन्द्रबहादुर आङ्गुमोको दावी। शेखर पक्षका केदार कार्कीलाई एमालेको साथ, काङ्ग्रेस सांसदको हस्ताक्षर बाजियो, राप्रपा भने तटस्थ।
प्रधान न्यायाधीशले हेर्न नमानेपछि रिगलको आम माफी विरुद्धको रिटमा भएन सुनवाई। अर्को पेशी दशैंपछि। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई पनि पटक पटक स्थगित।
इजरायल प्यालेस्टाइनको युद्ध अझै साम्य भएन। मध्यपूर्वमा तनाव रोक्न अमेरिकी विदेश मन्त्री र प्यालेस्टाइनी राष्ट्रपति भेट्दै मध्यस्थता गर्न चाहनेको लर्को।
र एसिसी U19 क्रिकेटमा नेपालको शानदार सुरुवात, इरान 274 रनले पराजित, आइतबार बहराइनसँग खेल्ने। अब समाचार विस्तारमा। भारतले कब्जामा लिएको नेपाली भूमि गुन्जीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गरेका छन्। 2077 सालमा नेपालले ती क्षेत्र समेटेर चुच्चे नक्सा सार्वजनिक गरे पनि छिमेकी भारत र चीनले नै स्वीकारेका छैनन्। नेपाली पक्षले समेत परिपक्व कूटनीतिक प्रदर्शन गर्न नसक्दा नेपालकै भूमिमा भारतीय गतिविधि समेत बढ्दै गएको छ। एक रिपोर्ट।
यो दृश्य, भूगोल, परिवेश र पहिरन हेर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सेनाको जत्थासहित नेपालको मुस्ताङतिर घुम्न आए कि भन्ने लाग्छ, तर वास्तविकता भने यो अनुमानभन्दा बिल्कुल फरक छ। यो त हामीले दाबी गरेको तर भारतले वर्षौंदेखि सेना उफारेर परेड खेलिरहेको नेपालको भूमि गुन्जी हो। हाकाहाकी नेपालको भूमि हडपेको गुन्जीमा अहिले स्वयं भारतीय प्रधानमन्त्री मोदी पुगेका छन्। कब्जा गरेर भारतीय सेनाले परेड खेल्दै गरेको यो भूमिमा अहिले स्वयं प्रधानमन्त्री उत्रिएपछि भारतले नेपाली भूमि नछोड्ने संकेत गरेको छ। नेपाली भएर पनि बाँच्नकै लागि भारतीयको इसारामा वर्षौंदेखि सो क्षेत्रका नागरिक सुरमा ताल मिलाइरहेका छन्। उनीहरूको मन र तनमा नेपालीपन छ, तर जुन प्रधानमन्त्रीको गीत गाइँदैछ ती भने भारतका हुन्। अर्थात् हाम्रो सरकारले जारी गरेको चुच्चे नक्साको चुच्चे भूभागका स्थानीयको यो बाध्यता हो। भारतले वर्षौंदेखि बलमिचाइ गरेको नेपालको भूमि कुटी नाबी गुन्जीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली प्रशासनलाई थाहै नदिई बिहिबार ओर्लिएका छन्। मोदी यतिमा मात्रै रोकिएनन्। नेपालले दावी गरेको 372 वर्ग किलोमिटर क्षेत्र गुन्जीमा सैनिक मार्च नै गराएका छन्। नेपाली तब झस्किए जब मोदीले पार्वती कुण्डमा पूजाका क्रममा बजाएको डमरू र शङ्खको आवाज काठमाडौँसम्मै गुन्जियो। यसअघि मोदीले भारत चीन सीमामा रहेको कैलाश पर्वत र पार्वती कुण्डको दर्शन गरी ध्यान र पूजा गरेका थिए। अहिले पनि सरकार भने मोदीको भ्रमणबारे बेखबर छ। भारतले वर्षौंदेखि बल मिच्याइ गरेर राखेको नेपाली भूमि नक्सामा समेट्ने साहस 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको थियो, तर भूमि फिर्ता ल्याउन सकिएको छैन। न त त्यो क्षेत्रमा सरकारको उपस्थिति नै छ। भौगोलिक विकटता कारण देखाउँदै जनगणना र निर्वाचन समेत गराइएको छैन। त्यस क्षेत्रमा राज्य संयन्त्रको प्रभावकारी उपस्थिति नहुनु तथा आफ्नो भूमि फिर्ता ल्याउँदा छिमेकी रिसाउने डरमा मुख समेत खोल्न नसक्ने लाचार र लम्पसार नेतृत्वका कारण त्यस क्षेत्रमा भारतको हैकम कायम छ। गत जेठ 17 गते भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिमेकी रिसाउने डरमा नक्साको न पनि उच्चारण गरेनन्। नक्सालाई नै मुख्य एजेन्डा बनाएका उनले भारतबाट फर्किँदा बरु मुर्रा ल्याए, तर गुमेको भूभाग फिर्ता ल्याउन सकेनन्। अझ परराष्ट्र मन्त्री एनपी साउदले त कपिलवस्तु सहितलाई समेत भारतले आफ्नो नक्सामा समेटेको बारे जानकारी नै नभएको लाचार अभिव्यक्ति दिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नक्सा जारी गरेको अहिलेसम्म खाइरहेका छन्। प्रदेश र प्रतिनिधि सभा चुनावको अभियान पनि भूमि फिर्ता ल्याउने एजेन्डासहित दार्चुलाबाटै सुरु गरे। तर प्रधानमन्त्री भएका बेला उनले पनि मोदीसँग संवाद गर्न सकेका थिएनन्। नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा अझै पनि छिमेकी चीन र भारतले अपनत्व लिएका छैनन्। यही बीचमा मोदीको त्यस क्षेत्रमा भएको भ्रमणको नेपालमा विरोध भइरहेको छ।
आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ।
सुदूरपश्चिम नेपालको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन।
1816को सुगौली सन्धि अनुसार महाकाली नदी र त्यसपूर्वको भूभाग नेपालको अभिन्न अङ्ग भए पनि ती भूभागमा भारतको कब्जा कायम छ। कुनै देशले आफ्नो भूमि विस्तार गर्नु वा मिचाहा प्रवृत्ति देखाउनु त्यस देशका लागि अस्वाभाविक मान्न नसकिएला। तर छिमेकीको विस्तारवादमा मुखदर्शक बन्ने तर राष्ट्र, राष्ट्रियता र सम्प्रभुताको चिन्ता गरी नथाक्ने नेपालको राज्य संयन्त्रका कारण नेपाली भूभागमा भारतको मिचाहा प्रवृत्ति कायम छ। अहिले पनि 23 जिल्लाका 71 स्थानमा भारतले नेपालको भूमि अतिक्रमण गरेको छ। मोदीको यो भ्रमण समेत कुटी, नाभी र गुन्जी लगायत कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र भारतकै हो भन्ने सन्देश दिन खोजेको विश्लेषण भइरहेको छ।
पहिला हामीले वार्तामा जान पर्थ्यो। वार्ताको प्रस्ताव गर्दा भारततर्फबाट त्यसको वार्ताको लागि समय आएन र वार्तै गर्न नसकेको हुनाले यो हाम्रो क्लेम र काउन्टर क्लेमको अवस्थामा यथास्थितिमा रहेको अवस्था छ।
नक्सा जारी गर्दैमा पुग्ने भए सो क्षेत्रका बासिन्दाले भारतको भर परेर मोदीजी जिन्दाबाद भन्नुपर्ने अवस्था आउने थिएन। त्यस क्षेत्रबारे न नेपाल सरकारलाई कुनै चिन्ता छ, न स्थानीयहरूलाई नेपाल सरकारबाट आशा नै छ। नेपालबाट ती क्षेत्रमा पुग्न समेत भारतकै भूमि प्रयोग गर्नुपर्छ। नुनसम्म पनि नेपालमा किन्न पाइँदैन, भारत नै पुग्नुपर्छ। नेपालका सुरक्षा निकायको बिओपी पनि सीमा क्षेत्रभन्दा टाढा मात्रै राखिएको छ। सुरक्षाकर्मीलाई नै सुविधा छैन। कालापानी, लिपुलेक र लिम्पियाधुरामा नेपाल सरकार उपस्थित हुन नसक्दा भारतको उपस्थिति बलियो बन्दैछ। राजनैतिक स्वार्थभन्दा माथि उठेर देश बचाउन सरकार गम्भीर बन्ने कि? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
आगामी निर्वाचनबाट कसैसँग गठबन्धन नगर्ने बहस चर्को बनेको कंग्रेसभित्र अहिले कसलाई बोक्ने भन्ने रस्साकसी बढ्दो छ। जहाँ सभापति देउवा यही गठबन्धनलाई मौन समर्थन गरिरहेका छन् भने इतर पक्ष माओवादी बोक्न नसकिने निष्कर्षमा पुगिसकेको छ। यसैमा खेल्ने दाउमा एमाले रहँदा कंग्रेसभित्र गुटमा देखिएको दरारले कोशीमा नयाँ परिस्थिति विकास हुँदा एमाले नै मालामाल बन्ने अवस्था देखिएको हो। एक रिपोर्ट।
वर्तमान नेतृत्वले अराजकतालाई प्रश्रय दिएको भन्दै प्रधानमन्त्री परिवर्तनको बहसमा रहेको काङ्ग्रेसको डाक्टर शेखर कोइराला गुट एमाले बोकेर कोशीबाट नयाँ सुरुवात गर्न लागि परेको छ। सभापति शेरबहादुर देउवा पक्षमै देखिएको असन्तुष्टि र एमाले राप्रपाको साथ पाउने आशामा रहेका उनी यसअघिबाटै परिवर्तनको संकेत कोशीबाटै गर्ने दाउमा थिए। त्यसका लागि केदार कार्कीलाई साझा व्यक्तित्वका रूपमा अघि सारेका यही भूगोलको राजनीतिले केन्द्रमै पनि समीकरणको परिवर्तनको आशामा छन्। झट्ट हेर्दा माओवादी बोक्ने संस्थापनको रुचि विरुद्ध एमाले बोक्ने बाटोमा कोइराला पक्ष देखिँदा कृष्ण प्रसाद सिटौला आफ्ना गुटका उद्धव थापाले मुख्यमन्त्री नपाउनेमा पक्का भएका हुन्। फलत देउवा फकाएर मुख्यमन्त्री नै माओवादीलाई दिने निर्णय गराउन सिटौला सफल भए, जसले विपरीत गुटले पाउनुभन्दा मध्यावधि नै सम्भावना बलियो बनाउन देउवा गुट लागेको प्रश्न देखिएको हो। जहाँ नेकपा माओवादीका इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने सत्ता गठबन्धनको निर्णय कोशी प्रदेशका कोइराला पक्ष सांसदहरूले अस्वीकार गर्ने घोषणा नै गरिसकेका थिए।
आफूहरूको प्रस्ताव देउवाले लत्याएको भन्दै संविधानको धारा 168 को उपधारा 5 ले दिएको अधिकार सदनमा प्रयोग गर्ने बताएका उनीहरूले फ्लोर क्रसको संकेत गरेका थिए। यही निर्णय गर्न छुट्टै छलफलमा अघि बढेका उनीहरू गठबन्धनको विपक्षमा उभिए र एमाले गठबन्धन भाड्न त्यो समूहलाई सघाउने कदम चाले सरकार बनाउन पुग्ने संख्या समेत पर्याप्त हुने स्थिति देखिएको विश्लेषणकै बाटोमा परिस्थिति अघि बढेको हो। त्यस्तै उपसभामुख सहित 40 सांसद रहेको एमाले समेत कोइराला पक्षकालाई अघि बढ्न साथ दिइसकेको अवस्थामा राप्रपाको समेत उत्तिकै साथ मिल्न सक्ने अवस्था छ। यसले कुन पार्टीलाई बोक्ने भन्ने विषयमा काङ्ग्रेसभित्र देखिएको गुटको चरम अवस्था कोशीमा देखिने पक्का भएको हो।
कुनै साथीको नाउँमा, संसदीय दलको नेताको नाउँमा सहमति बन्न सकेन, बहुमत आउन सक्ने अवस्था भएन, विश्वासको मत लिन सक्ने अवस्था भएन भने अर्को साथीलाई पनि त्यो अवसर प्रदान गर्न सकिन्थ्यो होला। तर त्यो अवस्थामा पनि हामी जान चाहेनौँ। अब किन चाहेनौँ त्यो निर्णय गर्ने नेताहरूले पनि जान्नुहोस्। तेस्रो कुरा भनेको पार्टी त्यो अवस्थामा नपुगेको अवस्थामा पार्टीभित्रकै केही सांसदहरूको हस्ताक्षर बोकेर एमालेको समर्थन लिएर सरकार बनाउँछु भन्नु अर्को गम्भीर गैर जिम्मेवारी हो भन्ने मेरो बुझाइ।
हुन त माओवादीले समेत एमाले कार्ड खेलिरहेको अवस्थामा कोशीमा माओवादीकै मुख्यमन्त्रीलाई सहयोग गरेर रोक्साको खेल खेल्ने सम्भावना समेत एमालेसँग थियो। तर उनीहरूका बीच देखिएको कटुताले त्यो त्यति सहज नदेखिँदा काङ्ग्रेसभित्रको गुटको खेलमा अहिले नै खेल्न सक्ने अवस्थाको विश्लेषणमै ओली पुगेका छन्। फलत प्रदेशबाट केन्द्रसम्म कोइराला पक्षले देखाएको एमाले बोक्ने रणनीति कार्यान्वयन गर्ने अवसर यही भएको बुझाइमा ओली छन्। जहाँ सुशासनका नाममा सरकारले अघि सारेको बार्गेनिङ रणनीति, फाइलहरूमा देखिएको पक्षधरता तथा बढ्दो अराजकतालाई मसला बनाउने बाटो कोइराला र ओलीका साझा मुद्दा नै हुन्। यद्यपि देउवा चुइक्क नभएसम्म केही फरक नपार्ने बुझेका प्रधानमन्त्री पुष्पकमल दाहाल उनकै कदममा चलेर यी सबै रणनीति फेल गर्ने बाटोमा थिए। यही कारण मुख्यमन्त्रीको विषयमा समेत देउवाले संकेत गरेपछि मात्रै प्रचण्डले आङबोला अघि सार्दा माओवादीका कोशी प्रदेशका सांसदहरू समेत कोइराला जतिको मान्छेलाई त्यस्तो कदम चाल्न नैतिकताले नदिने बताउन थालिसकेका छन्। त्यस्तै नेतृत्व परिवर्तन नै भए पनि प्रचण्डका ठाउँमा देउवा हुने तर गठबन्धन परिवर्तन नहुने अर्को भाषा निर्माणमा समेत माओवादी नेताहरू लागि परेका छन्।
उहाँहरूले त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ, पाउनु पनि हुन्छ, गर्नुभयो भने मेरो विरोध पनि धेरै रहँदैन। तर नेपाली काङ्ग्रेसको लागि त त्यसले क्षति पुर्याउन सक्छ नि त। त्यो त नेपाली काङ्ग्रेसको लागि राम्रो कुरा होइन नि। म त शेखर कोइराला जो नेतृत्वको कुरा गरौँ न, उहाँसँग मेरो संवादै छ, भेट पनि भएको छ, कुरा पनि भएको छ, हुन्छ, अब राजनीतिक मान्छे भइहाल्छ। तर उहाँले सिँगै नेपाली काङ्ग्रेस लानु चाहिँ उहाँको श्रेष्ठता हो नि त। उहाँ 9 जना 11 जना लानु त श्रेष्ठता होइन।
संसदीय अङ्कगणितको धरातलले समेत कुनै एक दल मात्रको सरकार बनाउन सक्ने अवस्था नभएको ध्रुव सत्य हो। त्यसैमा खेल्दै कहिले माओवादी एमाले त कहिले काङ्ग्रेस माओवादीले गठबन्धन बनाएर सत्तारोहण गरेको समेत जल्दो बल्दो उदाहरण हुँदा काङ्ग्रेस आगामी निर्वाचनबाट एक्लै मैदानमा उत्रने बहसमा छ। तर गजबको दृश्य त्यही पार्टीका गुटहरू कसले कुन पार्टीलाई बोक्ने भन्ने दौडमा लागि पर्दा माओवादी र एमाले दुवै च्याखेको राजनीतिमा थिए, जहाँ कोइराला पक्ष फाइदामा पुग्ने देखिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा बोल्ड डिसिजन रहेको बताउनुभयो। उहाँले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा मेजर अपरेसनतिर जाने गरी सोचिरहेको पनि बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका चालचुले तरिकाबाट अहिलेका समस्याको समाधान दिगो रूपमा गर्न सम्भव नरहेको बताउनुभयो। उहाँले अझै पनि अर्थतन्त्रको मूल समस्या समाधान हुन नसकेको बताउनुभयो।
कार्यक्रम बनाउने सन्दर्भमा पनि, बजेट निर्माणको सन्दर्भमा पनि, अर्थतन्त्रमाथि परेको दबावलाई सामना गर्ने सन्दर्भमा पनि हामीले केही बोल्ड डिसिजन गर्नुपर्नेछ। र मैले सरकारको कार्यकारी प्रमुखको हैसियतले म निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यका सन्दर्भमा पनि, हामीले अपनाउँदै आएका नीतिका सन्दर्भमा पनि एउटा मेजर अपरेसनतिर जाने गरी सोच्दैछु भनेर मैले भनेको थिएँ। म यहाँहरूलाई अहिले लामो व्याख्या नगरिकन भन्ने कुरा के छ भने, अस्ति मात्रै क्याबिनेटमा हाम्रो थोरै चर्चा भयो, अब फेरि नीति कार्यक्रम बनाउने तयारी त सुरु गर्नुपर्छ हामीले अर्को वर्षको।
बजेटको तयारी पनि गर्नुपर्ने हुन्छ, अर्थतन्त्रमाथि परेको दबावको सामना गर्ने नीति उपायको बारेमा पनि सोच्नुपर्ने हुन्छ। हामीले चर्चा सुरु गरेका छौँ। ठिक यस्तो बेलामा
प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सुधारका कोसिस गरे पनि अर्थतन्त्र कतै न कतै समस्याग्रस्त रहेको भन्दै केही कुरामा गम्भीर रूपले समीक्षा नगर्ने र बोल्ड डिसिजन लिनेतिर अघि बढ्ने हो भने झनै अप्ठ्यारोमा जान सक्ने खतरा रहेको समेत बताउनुभयो।
अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको राष्ट्रिय कार्यभार नेपाली समाजको सामाजिक र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार 2023 पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनताको अपेक्षा, नेपाली समाजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न नसकेको बताउनुभयो। उहाँले गुणात्मक फड्कोको बिन्दुमा पुग्न बाँकी रहेकाले सबैले मिलेर काम गर्न जरुरी रहेको बताउनुभयो। आजको ऐतिहासिक आवश्यकता भनेको आर्थिक समृद्धिको प्रक्रिया, विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नु र फड्कोको बिन्दुमा पुर्याउनु रहेको उहाँको भनाइ थियो।
आज हाम्रो अगाडिको राष्ट्रिय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार नै हो। हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर नेपालमा जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गर्यौँ र त्यसलाई संविधानमा संस्थागत गर्यौँ, त्यसको आफ्नो महत्त्व त छँदैछ, तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्रै सीमित हुनु हुँदैन। त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ।
उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको अभियानलाई कमजोर पार्न त्यत्तिकै प्रयत्न भइरहेको बताउनुभयो। सुशासनको अभियानलाई कमजोर पार्ने अभियान सफल हुन नदिन सबै लाग्नुपर्ने पनि उहाँको भनाइ थियो। काठमाडौँका लुटेरा समूहले प्रहरीमाथि नै पेस्तोल तेर्स्याएपछि लुटेरालाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। समूहमा सक्रिय 3 जनालाई गोली चलाएर काठमाडौँबाट नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। एक रिपोर्ट। काठमाडौँमा कुनै बेला गुण्डाराज चलाएर हप्ता असुली गर्ने गुण्डा नायकहरूलाई प्रहरीले बोली होइन गोलीको जवाफ दियो। यही क्रममा दिनेश अधिकारी, चरी कुमार घैँटे जस्ता गुण्डा नायकहरू प्रहरी इन्काउन्टरमा परेर राम नाम सत्य भए। त्यसपछि धेरै गुण्डाले काठमाडौँ छाडेर थानकोट कटेको चर्चा छ। चरी र घैँटेको इन्काउन्टरपछि मत्थर भएको काठमाडौँमा अहिले फेरि केही छिटपुट टोले गुण्डाहरू निस्किएका छन्, जो सर्वसाधारणको कञ्चटमा पेस्तोल तेर्स्याएर लुटपाट मचाइरहेका छन्। लातको भूत बातले नमानेपछि प्रहरीले बिहिबार मात्रै एकजना लुटेरा नाइकेलाई समात्न 2 राउन्ड गोली खर्च गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहिबार बौद्ध स्थित अत्तरखेलबाट गोली हानेर एकजनालाई नियन्त्रणमा लिएको हो। गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति सिन्धुलीका अमर घलान रहेको खुलेको छ। उनको खुट्टामा गोली लागेको छ। लुटेरा समूहका नायके घलान विभिन्न ठाउँमा तस्करी र अवैध सुन किन्न खोज्न हिँड्ने र सुन भेटिएपछि पेस्तोल देखाएर लुट्ने समूहका नायके भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरी स्रोतका अनुसार लुटेरा समूह 3वटा मोटरसाइकल चढेर आएका थिए। प्रहरीले उनीहरूलाई पिछा गर्यो। प्रहरी देखेपछि लुटेरा समूहले पेस्तोल ताके। त्यसपछि उक्त समूहलाई नियन्त्रणमा लिन प्रहरीले प्रतिरक्षा स्वरूप 2 राउन्ड गोली चलायो। प्रहरीले लुटेरा समूहका 3 जनालाई नियन्त्रणमा लिएको छ। यीमध्ये नाइके घलानले विभिन्न ठाउँमा गोली नै चलाएको खुलेको प्रहरीको दावी छ। प्रहरीको गोली लागेर घाइते भएका घलानको अत्तरखेलको एनएमसी मेडिकलमा उपचार भइरहेको छ। उनको साथबाट प्रहरीले मेड इन युएसए लेखिएको लोडसहितको पेस्तोल बरामद गरेको छ। प्रहरीले घलानसँगै सर्लाहीका 36 वर्षीय शान्त लामा र सिन्धुपाल्चोकका 30 वर्षीय जितेन लामालाई नियन्त्रणमा लिएको हो। उनीहरूले चलाएको 2वटा मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। पेस्तोलको सहारामा नागरिक तर्साएर असुली धन्दा चलाउँदै आएका पाखुरेहरूलाई प्रहरीले पेस्तोल पड्काएर कर्याप झाप पारेको हो।
राजनीतिकै आडमा गुण्डागर्दी गर्ने र राजनीतिक संरक्षणबाट उन्मुक्ति पाउने गुण्डाहरू कोही मन्त्री बनेका छन् त कोही शीर्ष नेताको दाहिने। सुशासनका लागि शहीद बन्न तयार छु भन्ने गृहमन्त्री नारायण काजी नै गुण्डा नाइके योगराज ढकाल रिगलको रिहाईका लागि प्रस्तावक बनेपछि गुण्डाहरूको मनोबल झनै बढेको छ। यो कानुनी राज्यको उपहास हो। इजरायलबाट स्वदेश फर्कनका लागि आवेदन भरेका 300 नेपाली मध्ये 250 जना नेपालीहरू विमान चढेका छन्। स्वदेश फर्कन इजरायल स्थित तेल अभिभ विमानस्थलमा जम्मा भएका नेपाली विद्यार्थीहरू विमान चढेका हुन्। उनीहरूलाई लिएर फर्कने विमान आज राति नेपाल आइपुग्नेछ। नेपाली विद्यार्थी ल्याउनका लागि परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको टोली गैराती इजरायल प्रस्थान गरेको थियो। इजरायल र गाजा बीचको युद्धका कारण इन्टर्नसिप गर्न इजरायल पुगेका नेपाली विद्यार्थीहरू स्वदेश फर्किन लागेका हुन्। स्वदेश फर्किनका लागि 300 भन्दा बढी नेपालीले अनलाइन आवेदन दिएका छन्। इजरायलमा समस्यामा परेका नेपालीहरूको जहाज चार्टर्ड गरेर नेपाल ल्याउने निर्णय सरकारले गरेको थियो। सोही आधारमा पहिलो चरणमा आज राति नेपाल आइपुग्न लागेका हुन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। योगराज ढकाल रिगललाई आममाफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज बिहिबार पनि सुनवाई हुन सकेन। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले हेर्न नमानेपछि गुण्डा नाइके रिगल भनिने योगराज ढकाल विरुद्धको मुद्दाको सुनवाई सरेको छ। श्रेष्ठ नेतृत्वको संयुक्त इजलासमा उहाँले यस्तै प्रकृतिको मुद्दामा आफूले यसअघि नै फैसला गरिसकेको कारण देखाउँदै अर्को इजलासमा पेश गर्न आदेश दिनुभएको हो। इजलासमा प्रधान न्यायाधीश श्रेष्ठ तथा न्यायाधीशहरू आनन्द मोहन भट्टराई र कुमार रेग्मी रहेका थिए। बिहान करिब 11 बजेबाट सुरु भएको बहस 2 बजेसम्म चलेको थियो। बिहान निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सहित निवेदकका तर्फबाट अर्का एक कानुन व्यवसायीले बहस गरेका थिए। निवेदकको बहसपछि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई बहसको समय दिएको थियो। करिब 1 घण्टा महान्यायाधिवक्ताको रिगललाई कैद छुट दिने विषयमा बहस गर्नुभएको थियो। महान्यायाधिवक्तापछि दुईजना सरकारी वकिलहरूले बहस गर्ने समय पाएका थिए। सो इजलासले हेर्न नमानेसँगै रिटको अर्को पेशी दशैंपछि कार्तिक 14 गतेका लागि तोकिएको छ। रिगलले माफी पाएपछि हत्या भएका चेतन मानन्धरकी पत्नीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। रिगल सहितको समूहले 2072 असार 28 गते नेपालगञ्जको सुर्खेत रोड स्थित धम्बोजी चोक नजिक नेपालगञ्ज उपमहानगरपालिका 8 का 29 वर्षीय मानन्धरको खुँडा प्रहार गरी हत्या गरेका थिए। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कारको मुद्दाको सुनवाई आज पनि स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतमा आजका लागि तोकिएको सन्दीप विरुद्धको मुद्दाको सुनवाई न्यायाधीश अभावका कारण स्थगित भएको हो। अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार जिल्ला अदालतका 30 फाँटमध्ये आज 21वटा फाँट मात्र इजलास बस्नेछ। 9 जना न्यायाधीश अनुपस्थित रहेकाले ती फाँटहरूमा इजलास बस्ने छैन। 6 जना न्यायाधीश सरुवा भएर आउनै बाँकी रहेको र 3 जना न्यायाधीश बिदामा रहेको सूचना अधिकारी दाहालले जानकारी दिनुभयो। असोज महिनामा मात्रै सन्दीप विरुद्धको मुद्दाको सुनवाई तेस्रो पटक स्थगित भएको हो। आज अक्टोबर 12 अर्थात् विश्व बाथ रोग दिवस। नेपालमा सँगै विश्वभर विविध जनचेतनामूलक कार्यक्रम गरी विश्व बाथ रोग दिवस मनाइएको छ। दीर्घ रोग बाथ रोगको उपचारमा अझै पनि सर्वसाधारणको कम पहुँच छ। बाथ रोगको पहिचान र उपचारको पहुँचमा पुर्याउन जरुरी रहेको विज्ञहरूको सुझाव छ। एक रिपोर्ट।
प्रत्येक वर्ष अक्टोबर 12 का दिन मनाइने विश्व बाथरोग दिवस यो वर्ष जीवनका हरेक चरणमा RMD rheumatic and musculoskeletal disease सँगै बाँच्ने नारासहित विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा नेसनल बाथरोग सेन्टर र बद्रीतीर्थ आर्थराइटिस समाजले संयुक्त रूपमा बाथरोग जागरण अभियान सहित फोटो प्रदर्शनी तथा बाइक र्याली सम्पन्न गरेको छ। नेसनल बाथरोग सेन्टरले आम सर्वसाधारणलाई बाथरोगको पहिचान तथा उपचारको पहुँचमा ल्याउने उद्देश्यसहित आफ्ना विभिन्न 8 शाखाबाट असोज 25 गतेदेखि कार्तिक 25 गतेसम्म 2 महिने निशुल्क बाथरोग परीक्षण सञ्चालन सुरु गरेको छ।
नेपालमा झन्डै 80 लाख बढी बाथरोगका बिरामी छन्, तर तीमध्ये 6% बिरामी मात्र सही उपचारको पहुँचभित्र रहेको उनीहरूको दावी छ। बाथरोगबारे जनतामा चेतना बढाउने, बाथरोगको समयमा नै पहिचान गर्ने र बाथरोगको जटिलतालाई थप रोकथाम गर्ने उद्देश्यसहित आफूहरू काम गरिरहेको हुँदा सहजीकरणमा सरकारबाट सहयोगको अपेक्षा गरेको नेसनल बाथरोग सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले बताए।
एउटा यो रोगको जनचेतना बढाउने, अर्को चाहिँ यो रोग चाहिँ जति सक्दो छिटो उपचार होस् अथवा अर्ली डायग्नोसिस भन्छ, त्यो दोस्रो हाम्रो उद्देश्य भने। अनि तेस्रो चाहिँ यो रोगसँग चाहिँ आउने जुन नकारात्मक असरहरूलाई चाहिँ यसले नियन्त्रण गर्न सकियोस्। तसर्थ हामीले यो दोस्रो बुँदाको यो अर्ली डायग्नोसिस भनिन्छ नि, त्यो छिटो होस् भनेर हामीले आम सर्वसाधारणको लागि चाहिँ हामीले 2 महिनासम्म बाथरोगको टेस्टहरू जुन यो चाहिँ एकदम बेसिक टेस्ट हो होइन, यो चाहिँ CRP, ESR, uric acid, यो चाहिँ हामीले हाम्रो 8वटै केन्द्रमा हामीले निःशुल्क हामी चाहिँ गर्न गइरहेका छौँ।
नेसनल बाथरोग सेन्टरले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बाथरोगको जटिलताबारे बुझाउन जनचेतनामूलक कार्यक्रममा जोड दिन जरुरी रहेको बताएका छन्। झन्डै 60-70 लाख मानिसलाई बाथरोग भएको हुन सक्ने अनुमान डरलाग्दो भएको बताउँदै बाथ रोगीका बिरामीहरूलाई घर घरैमा सचेतना साथै स्वास्थ्य सेवामा जोड दिनुपर्ने थापाको भनाइ छ।
हामीले स्वास्थ्य भनिसकेपछि मान्छे बिरामी हुन्छ, त्यो बिरामी भइसकेपछि कुनै ठाउँ उपचार लिन आउँछ भनेर हामी उपचार दिने केन्द्र बनाउँछौँ। यसको आइडिया चाहिँ उपचार दिने केन्द्र बनाउने होइन, स्वास्थ्यको सर्भिस चाहिँ घरमा पुग्नुपर्छ। घरमा स्वास्थ्यको सर्भिस पुग्यो भने मान्छे अस्पताल आउनु पर्ने अवस्था घट्छ, कम मान्छे जानुपर्ने हुन्छ। त्यसैले यसको नामै घर घरमा स्वास्थ्य भन्ने हो। सो घर घरमा जुन स्वास्थ्यको सर्भिस दिन वा प्रचार गर्न हाम्रो टिम त्यहाँ पुग्छ, त्यो टिमलाई यदि हामीले बाथरोगको यसको यो चेतना जगाउने कुरासँग लगेर यसलाई जोडिदियौँ भनेदेखि भने त्यही टिमले पुर्याइहाल्छ, त्यसले पुऱ्याउँछ र सस्टेन हुन्छ वर्षभरि बाथरोगको बारेमा चाहिँ। र तपाईँले भने जस्तो करिब आज त हामीले डरलाग्दो तथ्याङ्क सुन्यौँ, अहिले 70-80 लाख जति मान्छेलाई बाथरोग भएको हुनसक्ने, त्यो पनि एभिडेन्समा बेस छ, अनुमान तपाईँले लाउनु भएको छ। 70-80 लाख मान्छेले बाथरोगको बारेमा चाहिँ अलिकति ढिलो थाहा पाउने, उपचार ढिलो लिने हो भने त्यो बाथरोगको कारणले गर्दाखेरि उसको काम गर्ने क्षमता प्रभावित हुन्छ भनेको त्यसलाई हामीले इकोनोमिक एङ्गलबाट हेऱ्यो भने एकदम ठुलो हो।
बाथ हुनैबाट जोगिन गाह्रो छ। यो अटो इम्युन डिजिज हो। यद्यपि बाथ भइसकेका बिरामीहरूले चिसोबाट जोगिने, समयमै उपचार र उपचारमा निरन्तरता अति आवश्यक मानिन्छ। बाथको उपचार भनेको लक्षणको उपचार मात्र होइन। बाथको उपचारले यसको जटिलताहरू, यसले भित्री अङ्गहरू सबै बिगार्न सक्ने भएकाले यसको जटिलता हुनबाट जोगाउँछ। बाथको अनेक प्रकार छन् र लक्षण पनि भिन्न भिन्न प्रकारको छ। जोर्नी दुखाइ मुख्य लक्षण 90% बाथ रोगीहरूमा हुने गर्दछ। हातका खुट्टाका साना ठुला जोर्नीहरू सुन्निने, दुख्ने हुन्छ। चिसो पानी चलाउँदा हातको रङ परिवर्तन हुने, हातको रङ सेतो, निलो वा पहेँलो हुने, यो पनि बाथको लक्षण हो। शरीरको चारैतिर दुखाइ हुने, मांसपेशी कटकट खाने गर्दछ।
यसले गरेर मृगौला मुटु बिग्रिने, ढाड कुप्रिने, कुँजो हुनेबाट त हामी जोगिन सक्छौँ। त्यसको लागि भनेको सुरुको 3-4 महिनाको लक्षण सुरु भएको भर्खर भर्खरको अवधिमा रगतमा बात धेरै नै बढेर समस्या गर्ने अवस्था नहुँदाखेरि नै उपचार गरेर कम्तीमा 1-2 वर्ष लगातार नियममा बसेर उपचार गऱ्यौँ भने बाथरोग पुरै निर्मूल पनि भएको देखाएको छौँ। र निर्मूलै नभए पनि एकदम कम दबाई, एकदम सस्तो दबाईमा रोकथाम भएको देखाएको छौँ। र यसले जति पनि जटिलता हुनसक्छ त्यो सबैबाट जोगिन सकिन्छ। यसले हुन सक्ने मुटु रोग, मृगौला रोगबाट जोगिन सकिन्छ, आफ्नो नियमित लाइफस्टाइल बाँच्न सकिन्छ।
विश्व स्वास्थ्य सङ्गठन WHO र इन्टरनेसनल रुमेटोलोजी लिग आइलारको संयुक्त अध्ययनले जनसङ्ख्याको 30%मा र्युमेटिक एन्ड मस्कुलोस्केलेटल डिजिज, हाड जोड्ने र मांसपेशी दुख्ने रोगको समस्या हुने गरेको उल्लेख छ, जसमा 15 देखि 20%मा कम्मर तथा ढाड दुख्ने र घुँडा दुख्ने समस्या रहेको विभिन्न अध्ययनहरूमा उल्लेख छ। बाथरोगको रोकथाम, निदान, परामर्श र उपचारका लागि परिवार, समुदाय, समाज र सरकारको सरोकारको साथसाथै पीडित व्यक्ति आफै पनि अझ बढी प्रोत्साहित र जिम्मेवार हुन जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। विगत 12 दिनदेखि आन्दोलनमा उत्रिएका स्थानीय तहका कर्मचारीसँग वार्ता गर्न सरकारले वार्ता कमिटी गठन गरेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको हो। वार्ता टोलीमा सहसचिव नारायण अर्याल, कानुनका उपसचिव टङ्कबहादुर महत र प्रशासनका उपसचिव खिलराज राई छन्। सरकारले आधिकारिक रूपमा वार्ता टोली गठन नगरेसम्म वार्तामा नबस्ने आन्दोलनरत कर्मचारीको माग थियो। सङ्घर्ष समिति नै बनाएर काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका स्थानीय तहका कर्मचारीले अत्यावश्यक काम बाहेकका स्थानीय तहबाट हुने अन्य कामहरू ठप्प पारेका छन्। अभियन्ता दुर्गा प्रसाई र एमाले नेता महेश बस्नेत बीचको विवाद थप पेचिलो बनेको छ। प्रसाईलाई एमाले युवाहरूले काठमाडौँमा कालो दलेका थिए, त्यसको पैँचो तिर्छु भनेका प्रसाईले आज झापामा तोडफोड गरेका छन्। एक रिपोर्ट।
दुर्गा माताको कसम म कसैलाई छोड्दिन्न भनेका दुर्गा प्रसाईले काठमाडौँमा खाएको कालो मोसोको बदला झापामा तोडफोड गरी लिए। एमाले निकट युवा संघले सोमबार मात्रै प्रसाईलाई कालो मोसो दलेको थियो। बिहिबार उनै प्रसाईका मान्छेहरूले झापामा महेश बस्नेत सहितका गाडीमा तोडफोड गरेका छन्। झापाको अर्जुन धारामा युवा संघको नगर अधिवेशन थियो। कार्यक्रम स्थलमा एमाले नेता महेश बस्नेत र युवा संघका अध्यक्ष क्षितिज थेबे जङ्गी जङ्गी बोलिरहेका थिए। तर बाहिर एमाले नेताहरूका लस्कर लगाएर पार्किङ गरिएका झन्डै एक दर्जन गाडीमाथि दमादम तोडफोड भइरहेको थियो, जहाँ दुर्गा प्रसाई समर्थक सहित पहिचान पक्षधरहरू सहभागी रहेको प्रहरीले जनाएको छ। तिनै पहिचान पक्षधर जसले केपी ओलीलाई झापा हुँदै पाँचथर र ताप्लेजुङ सहितका जिल्लामा लखेटेका थिए। तथापि मुख्य भूमिका प्रसाईकै थियो। अब प्रसाई र एमाले बीचको द्वन्द्व शीत युद्ध हुँदै सनसनीपूर्ण युद्धमा प्रवेश गरेको छ। प्रसाई एमालेकै पूर्व नेता हुन्। चुनावमा टिकट पाएको भए सम्भवतः अहिले पनि ओलीलाई हजुरबुबा भन्दै पाउचरण गरिरहेको हुन्थे। तर एमालेमा टिकट नपाएपछि पूर्व राजासँग निकट भएका उनी अहिले ओलीसँग भिडिरहेका छन्। मुख्यतः ओलीबाका दुई छोरा अहिले एकअर्का विरुद्ध नै भिडिरहेका छन्। ओलीबा झापामा छँदाका छोरा दुर्गा प्रसाई र बालकोटमा बस्दाका छोरा महेश बस्नेत बीच अहिले द्वन्द्व नै चलेको छ। अझ माओवादी र कङ्ग्रेसले लखेटेर गर्न नसकेको ओलीको बदनामी प्रसाई एक्लैले एकै लटमा गरेका छन्। त्यो पनि प्रचण्ड र ओली सबैको नाडी छामिसकेपछि पूर्व राजाको फेरो समाएर प्रसाई द्वन्द्वमा उत्रिएका हुन्। अहिले ओली हुँदै प्रचण्ड देउबा सबैले देश लुटी खाए र देश लुट्दै बसेका मारवाडीहरूलाई काकी च्यापे भन्ने गुनासो प्रसाईको छ। यसकै भण्डाफोर गर्न थालेपछि युवा संघले उनीमाथि कालो पोतेको हो। ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई कालो मोसो दल्ने अभियान चलाएका प्रसाई गत सोमबार आफ्नै अभियानको शिकार भए। राष्ट्रघाती र लुटेराहरूको फोटो प्रदर्शन गर्ने भन्दै प्रसाईले पत्रकार सम्मेलन गरे लगत्तै महेश बस्नेतका युवाहरूको जत्थाले मोसो दलेको थियो। त्यसको प्रतिरोध स्वरूप काठमाडौँमा शक्तिको ध्वस देखाएका महेशहरूलाई बिहिबार झापामा दुर्गा प्रसाईका समर्थकहरूले आफ्नो इलाकामा सबै बलियो हुन्छ भन्ने नमुना देखाइदिएका हुन्। तथापि यसलाई प्रसाईको अराजकताका रूपमा हेरिएको छ। फलत गाडी फुटाउने समूहको अगुवाई गर्ने दुर्गा प्रसाई निकट पात्र विक्रम सुब्बालाई प्रहरीले पक्राउ गरेको छ। तर एमाले नेता महेश बस्नेत पनि प्रसाईलाई उनकै इलाकामा पुगेर चेतावनी दिन अग्रसर थिए। सांसद अपहरणदेखि पूर्व आइजिपीलाई एमालेमा भित्राएर बाको बलमा बाहुबली बन्न खोजेका उनी पनि अराजकमा अराजक र उग्रमा उग्र छन्। अब यी दुई बीचको द्वन्द्व कहाँ पुगेर टुङ्गिन्छ हेर्न बाँकी छ।
परशुराम खापुङले मुख्यमन्त्री दावी गर्न दिएको समयसीमा भोलि शुक्रबार सकिँदैछ। मुख्यमन्त्री दावीका लागि 24 घण्टाको भन्दा कम समय बाँकी हुँदा अझै पनि कसको नेतृत्वमा कोशीको सरकार अघि बढ्ने हो टुङ्गो लागेको छैन। एक रिपोर्ट।
कोशीमा सरकार बनाउन जति जति समय घर्किँदैछ, काठमाडौँमा राजनीतिक गर्मी उति उति बढ्दैछ। बहुमत पुर्याउने भन्दा पनि कसको नेतृत्वमा सरकार बनाउने भन्नेमा नै हलो अड्किएको कोशीमा अन्तत गठबन्धनको तर्फबाट माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले दाबी पेश गरेका छन्। काङ्ग्रेसकै प्रस्तावमा कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा अघि बढेको प्रचण्डलाई जस्तै आङ्बोलाई पनि च्याखेदाउ लाग्न सक्ने अड्कल काटिरहँदा काङ्ग्रेसभित्रैबाट देउबा प्रचण्ड र आङ्बोलाई समेत एकैपटक झड्का दिने गरी शेखर कोइराला पक्षका केदार कार्कीले मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। अझ यसमा रोचक के छ भने काङ्ग्रेसका 8 जना लिएर मुख्यमन्त्री बन्न हिँडेका कार्कीलाई एमालेका 39 जनाले एकै झट्कामा समर्थन गरेका छन्। कार्कीको हकमा काङ्ग्रेसका आफ्ना 8 विश्वासपात्र र एमाले धोकाधडी नगरेको खण्डमा 47 मतसहित बहुमत पुर्याएर मुख्यमन्त्री बन्ने पक्का छ। यदि यसो भएको खण्डमा प्रचण्ड र देउवा जिल्ला राम हुनेछन्। माओवादीले मुख्यमन्त्रीमा मनको लड्डु घिउसँग चोपिसकेको बेला कार्कीले बुढा नीलकण्ठसम्मै 420 को झट्का दिएका छन्। कोइरालालाई मोर्चाबन्दी गर्दै पेलेरै जान खोजेपछि गठबन्धन र काङ्ग्रेसलाई नै झट्का दिने गरी एमालेको समर्थनमा कार्कीले पनि मुख्यमन्त्रीमा आफ्नो दावी पेश गरेका हुन्। संविधानको धारा 168 को उपधारा 5 बमोजिमको कोशी प्रदेशको अन्तिम विकल्पको सरकार गठन पेचिलो बन्दै जाँदा काङ्ग्रेसभित्रैबाट सरकारको नेतृत्व खोज्ने पहल थालेका शेखरमाथि कृष्णप्रसाद सिटौला हाबी हुँदा र आफ्नै समूहका महामन्त्री गगन थापाले समेत साथ नदिएपछि उनी पार्टीभित्रै मोर्चाबन्दीमा परेका थिए। कार्कीले एमालेको साथ लिएर मुख्यमन्त्रीमा दावी पेश गरेपछि अघिल्लो सरकारमा निर्णायक देखिएको राप्रपा यो पटक पनि माओवादीका लागि सरकार निर्माणको निर्णायक शक्ति हुन सक्छ। कार्कीले काङ्ग्रेसका 8 जना आफ्नो पक्षमा भए पनि उनीहरूको दोहोरो हस्ताक्षर भएकाले माओवादी अझै पनि राप्रपाको साथमा कोशी सरकार हत्याउने दाउमा छ।
तर अब
पर्याप्त मत त छैन।
पर्याप्त यदि भएन, अब राप्रपा अहिले अलि बिच बिच परेको छ। राप्रपाले निर्णय गर्यो भने चाहिँ अब अहिले गठबन्धनको सहज मत बहुमत पुग्छ, त्यसपछि सरकार बन्छ। मेरो विचारमा राप्रपा त्यो दिशातिर अग्रसर छ।
सरकार बनाउन कोशी प्रदेशमा 47 सदस्यको बहुमत आवश्यक पर्छ, तर 93 सदस्यीय प्रदेशमा कुनै पनि दलको एकल बहुमत छैन। प्रदेशसभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादीको 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादी 4 र जसपाको 1 सांसद छन्। अहिले कोशी सरकारलाई लिएर काङ्ग्रेसभित्रको दुई फाटो सत्तामा आउँदा गठबन्धनको निर्णयलाई ब्याकफायर भएको छ।
सहमतिबाट एउटा निकास निकाल्न सकिन्थ्यो, नसकिने कुरा पनि होइन। अब सहमति किन बन्न सकेन, त्यो सहमति गर्ने ठाउँमा म छैन, मलाई थाहा छैन। पार्टी त्यो अवस्थामा नपुगेको अवस्थामा पार्टीभित्रकै केही सांसदहरूको हस्ताक्षर बोकेर एमालेको समर्थन लिएर सरकार बनाउँछु भन्नु अर्को गम्भीर गैर जिम्मेवारी हो भन्ने मेरो बुझाइ।
केदार कार्कीले आफ्नो दाबी गरेका 8 जनाको हस्ताक्षर र इन्द्रा आङ्बोले 47 जनाको समर्थन पाएकोले सरसर्ती हेर्दा दुवैजनाको बहुमत दाबी छ। यद्यपि कार्कीले आफ्नो पक्षमा देखाएका सांसद र आङ्बोले नाम पेश गरेको सांसद दुवैको दोहोरो हस्ताक्षर भएकाले मुख्यमन्त्री पदका लागि कानुनी रूपमा आधिकारिकताको उल्झन देखिन्छ। अब यसको छिनोफानो प्रदेश प्रमुखको हातमा गएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बास बीच भेटवार्ता हुँदैछ। इजरायल र हमास बीच द्वन्द्व चर्किरहेका बेला प्यालेस्टाइनी राष्ट्रपति अब्बासले र अमेरिकी विदेश मन्त्री ब्लिङ्केन बीच शुक्रबार भेटवार्ता हुने तय भएको हो। प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO को कार्यकारी समितिका महासचिव हुसेन अल शेखले भेटबारे जानकारी गराउनु भएको छ। मध्यपूर्वमा तनाव थप नचर्कियोस् भन्ने उद्देश्यले ब्लिङ्केनको भ्रमण हुन लागेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। भ्रमणका क्रममा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहितका अधिकारीहरूसँग भेटवार्ता गर्नेछन्। यसअघि पनि गत जनवरीमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केन र प्यालेस्टाइनी राष्ट्रपति अब्बास बीच रमलाहमा भेटवार्ता भएको थियो। विश्वको शक्तिशाली राष्ट्र अमेरिका पछिल्लो समय युक्रेन र रुसको युद्धमा रुसलाई सकाउने रणनीति अपनाइरहेको छ। तर रुस युक्रेन युद्धको झल्को दिने गरी शनिबार एकाएक इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीच युद्ध चर्किएपछि अमेरिका थप दबावमा परेको छ। एक रिपोर्ट।
रुस युक्रेन युद्धमा रुसलाई सकाउने रणनीति अपनाएको अमेरिकाको योजना सफल हुन नपाउँदै यता इजरायल र हमास बीचको युद्ध सुरु भयो। यी दुई देशको युद्ध सुरु भएसँगै अन्तर्राष्ट्रिय राजनीतिमा धेरै देशसँग द्वन्द्व मच्चाएपछि अमेरिका अहिले दबावमा छ। विश्वभर सहयोगको नाममा हतियार बेच्न रणनीति अपनाएको अमेरिका बिस्तारै चेपुवामा पर्ने सङ्केत देखिन थालेको छ। अमेरिकाले लामो समयदेखि युद्धरत युक्रेनलाई सुरुवाती समयदेखि नै सहयोग गरिरहेको छ। जो बाइडेन प्रशासन र युएसए काङ्ग्रेसले युक्रेनलाई $75 बिलियन भन्दा बढी सहयोग गरेको छ, जसमा मानवीय, आर्थिक र सैन्य सहयोग समावेश छ। रुस युक्रेन युद्धका कारण अहिले अमेरिकाको हतियार बजारले युरोप, जापान र दक्षिण कोरिया गरी खरबौं डलर कमाउन सफल भएको छ। यसले युक्रेनमाथि रुसी आक्रमण एउटा स्वाधीन राष्ट्रको सार्वभौमिक अखण्डताको हननका रूपमा होइन, अमेरिकी साम्राज्यवादी विरुद्धको हो भन्ने जनमत पनि देखिँदै आएको छ। रुस र युक्रेन बीच चलिरहेको युद्ध अझै लामो समयसम्म चल्ने सम्भावना देखिँदै गएको छ। यो युद्धमा रुसले आफ्नो जितलाई जति सहज देखेको थियो, यथार्थमा यो अत्यन्तै कठिन एवं भयावह हुँदै गएको छ। रुसले सुरु गरेको यो युद्ध प्रारम्भमा आक्रामक अवस्थामा थियो भने अहिले आएर यो रक्षात्मक अवस्थामा परिणत हुँदै गएको छ। सोभियत सङ्घको विघटन र शीत युद्धको अन्त्यपछि विश्व पुनः एक ध्रुवीय भएको थियो। यसका बावजुद पनि विशेष गरेर एसिया आर्थिक क्षेत्रमा पहिलेभन्दा बढी सशक्त रूपमा अगाडि देखिन थाल्यो। चीन, इन्डोनेसिया, भारत र दक्षिण कोरिया जस्ता देशहरू नयाँ शक्तिका रूपमा देखा पर्न थालेका छन्। यो अमेरिकाको लागि चुनौती हो। युक्रेनलाई मात्रै आफ्नो हतियारहरू दिँदै आएको अमेरिका पछिल्लो पटक इजरायल र प्यालेस्टाइनिक विद्रोह समूह हमास बीचको युद्धमा पनि इजरायलको पक्षमा उभिएको छ। अमेरिकाले इजरायललाई खुलेर सहयोग गरेको छ। इजरायललाई चाहिने हतियार अमेरिकाले नचाहँदा नचाहँदै पनि सहयोग गर्न बाध्य छ। अन्य मुलुकमा द्वन्द्व चर्किँदा व्यापारिक दृष्टिले अमेरिकालाई फाइदा रहेको छ। जानकारहरूका अनुसार कमजोर देशलाई केही सहयोग गरेको जस्तो देखाएर अमेरिका युद्धरत देशमा धमाधम हतियार बेचिरहेको छ। एक हिसाबले अमेरिकाले केही सदाशयता देखाए पनि बाँकी व्यापारिक दृष्टि नै हो। युक्रेनलाई अमेरिकाको भरपूर सहयोग भए पनि यो लडाईँमा जसले जिते पनि रणनीतिक रूपमा अमेरिकाको हार हो। उसले सहयोग गरेको युक्रेनले न त रुसलाई परास्त गर्न सकेको छ, न पछि हटेर घुँडा टेक्ने नै। फगत अमेरिकाको इसारामा रुससँग वार लडिरहेको युक्रेन अहिले झन्झन थिलथिलो भएको छ। अमेरिकाले अरूलाई लडाएर फाइदा लिँदा युक्रेन र इजरायल युद्धको भुङ्ग्रोमा फँसेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। 19 वर्ष मुनिको एसिसी प्रिमियर कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। आज मलेसियामा भएको खेलमा नेपालले इरानमाथि 274 रनको शानदार जित निकालेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 40.1 ओभरमा 353 रन बनाएको थियो। 354 रनको विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको इरानले भने 30.5 ओभरमा अल आउट हुँदै 79 रन मात्र बनाउन सक्यो। ठूलो लक्ष्य पछ्याएको इरानका ब्याट्सम्यानलाई प्रारम्भदेखि नै नेपाली बलरहरूले दबावमा राखेका थिए। इरानका दुई ब्याट्सम्यान बाहेक अरूको दोहोरो अङ्कमा रन बनाउन सकेका थिएनन्। त्यसअघि नेपालका लागि कप्तान देव खनालले शतकीय पारी खेलेका थिए। आक्रामक रूपमा प्रस्तुत भएका उनले केवल 60 बलमा 4 छक्का र 12वटा चौकाको मद्दतमा 100 रन बनाए। इरानका बलर दादर हमान रैसी र सलमान नियाज मन्दरले 3-3 विकेट लिए। नेपालले अर्को खेल आइतबार बहराइन र अक्टोबर 19मा साउदी अरेबियासँग खेल्दैछ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली भूमि गुन्जीमा भारतीय प्रधानमन्त्रीको भ्रमण, सरकार बेखबर, सांसदको मिश्रित प्रतिक्रिया। नेपालको अपरिपक्व कूटनीतिले छिमेकीको हेपा प्रवृत्ति बढ्दो।
कोशीको मुख्यमन्त्रीमा सत्ता गठबन्धनबाट इन्द्रबहादुर आङबोको दाबी। शेखर पक्षका केदार कार्कीलाई एमालेको साथ, कंग्रेस सांसदको हस्ताक्षर बाँझियो। राप्रपा भने तटस्थ।
प्रधान न्यायाधीशले हेर्न नमानेपछि रिगलको आम माफी विरुद्धको रिटमा भएन सुनवाई। अर्को पेशी दशैंपछि। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई पनि पटक पटक स्थगित।
इजरायल र प्यालेस्टाइनको युद्ध अझै साम्य भएन। मध्यपूर्वमा तनाव रोक्न अमेरिकी विदेश मन्त्री र प्यालेस्टाइनी राष्ट्रपति भेट्दै मध्यस्थता गर्न चाहनेको लर्को।
र 19 वर्ष मुनिको एसिसी क्रिकेटमा नेपालको शानदार सुरुवात, इरान 274 रनले पराजित, आइतबार बहराइनसँग खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।